सरकारको नेतृत्व सम्हालेको भर्खरै मात्र हो र यो 21-22 दिनको दौरानमा म हरेक दिन जसो त्यो स्वास्थ्य क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, यसका कमी कमजोरीलाई आगामी दिनमा कसरी सुधार्न सकिन्छ भनेर म लागिराखेको छु। अब यसै सन्दर्भमा मैले अहिले तिनवटा अस्पतालको निरीक्षण पनि गरेँ। त्रिशुली अस्पताल जुन 100 बेडमा सञ्चालन भएको छ, त्यहाँ चाहिँ बागमती प्रदेश सरकारकै लगानीमा अहिले सिटी स्क्यान मेसिन मात्र भर्खरै मात्र जडान भएको छ र त्यो जडान भइसकेपछि त्यो अस्पतालले विशेष गरी तिनवटा जिल्लालाई अहिले त्यहाँका तिनवटा जिल्लाको नागरिकहरूलाई कभर गरिराखेको छ, रसुवा, नुवाकोट र धादिङको। र त्यहाँ त्यो अस्पतालको अझ चाहिँ स्तर उन्नति र त्यसको क्षमता वृद्धिको लागि त्यहाँ माग भइराखेको छ। त्यो क्षमता वृद्धि गर्ने सन्दर्भमा जग्गा अभावको कारणले गर्दाखेरि 100 बेडको छ र त्यसलाई चाहिँ 300 बेडको गर्नु पर्यो भन्ने कुरा आम त्यहाँको चाहिँ जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ नागरिकहरू, त्यहाँका चाहिँ बुद्धिजीवीहरू सबैको चाहिँ माग छ। त्यसलाई चाहिँ हामी अब जग्गा प्राप्तिको लागि आदरणीय मुख्यमन्त्रीज्यू र म आफै पनि लागिराखेको छु भने अर्को चाहिँ हेटौडा अस्पताल जुन 300 बेडमा चाहिँ सञ्चालन भइराखेको छ, त्यो हेटौडा अस्पताललाई एउटा व्यवस्थित रूपले चलाउनको लागि अहिले थप हामीले चाहिँ कर्मचारीहरूको पनि व्यवस्था गरिराखेकै छौँ। 13वटै अस्पतालमा थप दरबन्दी स्वीकृत गरेर यसपालिबाट चाहिँ सञ्चालन गर्नलाई अगाडि बढाइराखेका छौँ भने अर्को कुरा भक्तपुर अस्पताल जुन अस्पताल एउटा मेरो जिल्लाको अस्पताल पनि हो र यो अस्पताललाई पनि अझ यो प्रादेशिक अस्पतालहरूमध्ये उत्कृष्ट अस्पताल भएको छ। यसपालिको यसको स्कोर 98% चाहिँ यो प्राप्त गरेको छ र अझै पनि यो अस्पताललाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि हामीले थप दरबन्दी स्वीकृत गराएर अब विज्ञापन गरेर 2-4 दिनमै अब थप त्यहाँ चाहिँ जनशक्ति पनि आउँदै हुनुहुन्छ। र त्यसका अलावा अहिले चाहिँ त्यहाँ सिटी स्क्यान मेसिन खरिद गर्नको लागि आउनु त बागमती प्रदेश सरकारबाट 8 करोड रुपियाँ बजेट विनियोजन भएर टेन्डर भइसकेको छ। अब सिटी स्क्यान मेसिन आउँदैछ आज केही दिनपछि भनेदेखि त्यो सिटी स्क्यान मेसिन जडान गर्नको लागि अहिले ठाउँ अभाव भएको छ। यहाँ सबैलाई सर्वविदितै छ, जुन जहाँ चाहिँ साझाले अहिले औषधि फार्मेसी चलाइराखेको छ भने त्यसै गरी क्यान्टिन जुन भक्तपुर अस्पतालको क्यान्टिन त्यसलाई त्यो दुईटालाई हटाएर त्यहाँ चाहिँ सिटी स्क्यान मेसिन राख्ने भनेर अस्पताल व्यवस्थापन समिति लागिराखेको अवस्थामा भक्तपुर नगरपालिकासँग केही चाहिँ समन्वय गर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले त्यो समस्यालाई समाधान गर्नको लागि नगरपालिकाको मेयरज्यू, उपमेयरज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग पनि मैले उहाँहरूसँग म नगरपालिकामै गएर चाहिँ त्यहाँको समस्याबारे उहाँहरूलाई अवगत गराएँ र मैले मेयरज्यूलाई पनि भनेँ र नगरपालिकाले चाहिँ एउटा के निर्णय गरेको रहेछ भने त्यो अगाडिको चाहिँ यता बाटो साइडमा त्यो गेटदेखि यता टोयलेट जहाँ टोयलेटसम्म बनाउनु भएको छ त्यहाँसम्म चाहिँ एउटा सटर राखेर चलाउन पाउनु पर्यो भन्ने कुरा उहाँहरूको चाहिँ निर्णय भएको रहेछ। त्यो 12 फिटको दिँदाखेरि यतापट्टि सिटी स्क्यान मेसिनको लागि राख्नको लागि समस्या हुने रहेछ। फेरि त्यो बिचमा एउटा चाहिँ त्यहाँ इन्द्र जात्राको दिन खट गराउने जात्रा चलाउनु पर्ने रहेछ। त्यो जहाँ अहिले चाहिँ सिटी स्क्यान मेसिन त्यो 12 फिट छोडेर अर्को चाहिँ सिटी स्क्यान मेसिनको लागि बिल्डिङ बनाइसकेपछि त्यो जात्रा चलाउने बाटो ब्लक हुने कारणले गर्दाखेरि त्यो परम्परा परापूर्वकालदेखि चलाउँदै आइराखेको त्यो जात्रा पनि चलाउनै पर्ने कारणले गर्दा त्यहाँ अलिकति समस्या भएको छ। यो समस्याको समाधान गर्नको लागि मैले भक्तपुर नगरपालिकाको मेयरज्यूलाई अनुरोध गरेको छु भने अर्को चाहिँ नि अहिले भक्तपुर अस्पतालमा विगतमा सहरी विकास मन्त्रालयबाट एउटा टेन्डर लागेर 34 करोडको टेन्डर लागेर एउटा बिल्डिङ भवन बनिसकेको छ भने अर्को भवनको लागि रेट्रोफिटिङको चाहिँ टेन्डर लागेको थियो। जुन पुरानो भवन, त्यो पुरानो भवनलाई चाहिँ नि एउटा व्यवस्थित रूपले त्यसलाई अझ चाहिँ नयाँ आधुनिक भवन बनाउनको लागि अहिले बेलायतका राजदूतले 57 करोड रुपियाँ पैसा दिइसक्नु भएको छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि पुरानो चाहिँ जसले ठेक्का हाल्नु भएको थियो त्यो ठेक्कालाई टर्मिनेट गरेर ठेक्का तोडेर अब त्यो भवनलाई पुरै भत्काएर नयाँ चाहिँ आधुनिक भवन बनाउनको लागि अहिले हामी अगाडि बढिराखेका छौँ। त्यो चाहिँ ठेक्का नतोडेको कारणले गर्दाखेरि त्यो भवनलाई तोडेर अर्को बनाउन सक्ने अवस्था भइराखेको छैन। त्यसको लागि पनि मैले सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई म आफै चाहिँ मन्त्रालय गएर अनुरोध गरेको छु र उहाँले पनि अब कागजी प्रोसेसमा म जतिसँग चाँडै गरिदिन्छु भन्नुभएको छ। हाम्रो प्रदेश मान्य सुरेश श्रेष्ठज्यू, म आफै र अस्पतालका हाम्रो डाइरेक्टर मेसु सुमित्रा गौतम हामी गएर मन्त्रीज्यूलाई अनुरोध गरेका छौँ र स्वास्थ्य मन्त्रालयले निर्णय गरेर त्यसलाई चाहिँ सहरी विकास मन्त्रालयमा पठाइसकेपछि त्यो ठेक्का तोडिसकेपछि त्यहाँ चाहिँ त्यो पुरानो भवनलाई त्यसलाई पुरै चाहिँ त्यसलाई भत्काएर नयाँ भवन बनाउनको लागि हामीले पहल गरिराखेका छौँ। त्यति भएपछि भक्तपुर अस्पताल एउटा व्यवस्थित रूपले सञ्चालन हुनेछ र त्यसका आवश्यक चाहिँ पूर्वाधारदेखि लिएर मेडिकल इक्विपमेन्टको लागि पनि म आफै पनि लागिराखेको छु। त्यसकारण पनि यो चाहिँ स्वास्थ्यलाई म त अहिले यो चाहिँ मन्त्री पद भनेको एउटा अस्थायी पद हो, यो कति समय रहन्छ रहँदैन त्यो ठेगान छैन, तर म रहँदाखेरि केही गर्नुपर्छ भन्ने मेरो एउटा भावना पनि छ र त्यसै अनुरूप म लागिराखेको छु। त्यसै गरी अहिले भक्तपुरमा 17वटा अस्पताल छन्, सरकारी अस्पताल, त्यसै गरी प्राइभेट अस्पताल, त्यसै गरी नगरपालिकाहरूले चाहिँ चारवटै नगरपालिकाले चलाएका नगर अस्पतालहरू जुन अस्पताल छ त्यो अस्पताललाई अब हामीले चाहिँ भक्तपुरलाई चाहिँ एउटा अस्पतालहरूको एउटा स्वास्थ्य क्षेत्रको लागि एउटा हबको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भने एउटा हामी भक्तपुरवासीहरूले चाहिँ स्वास्थ्य सेवाबाट बढी लाभ हामी लिन सक्छौँ। कम्तीमा हामीले चाहिँ भक्तपुरलाई चाहिँ एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा हामीले यसलाई सञ्चालन गर्न सकेको खण्डमा भोलि यहाँ नर्सिङ कलेजहरू बन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ एमबिबिएस पढाउन सकिन्छ। त्यतातर्फ पनि लाग्नको लागि मैले चाहिँ यहाँका बुद्धिजीवी, राजनीतिक दल, जनप्रतिनिधिहरू सबैसँग बसेर सल्लाह मैले उहाँहरूसँग बेग्ला बेग्लै बसेर सल्लाह गरिराखेको छु, भेटेको छु, सबैलाई अनुरोध पनि गरेको छु। यो बेलामा चाहिँ अहिले हामीले चाहिँ भक्तपुरलाई एउटा स्वास्थ्यको क्षेत्रमा हबको रूपमा चाहिँ हामी विकास गरौँ न। यो चाहिँ भक्तपुरमा चाहिँ यो 17वटा अस्पताललाई एउटा व्यवस्थित रूपले सञ्चालन गरौँ र कुनै एउटा एउटा अस्पताललाई एउटा एउटाको जिम्मा दिने, जस्तो क्यान्सर अस्पताल हो, मानव अङ्ग प्रत्यारोपण अस्पताल हो, या त्यसै गरी एउटा चाहिँ हाड जोड्ने सम्बन्धी दियौँ, त्यसै यो एउटालाई ट्रमा सेन्टर बनाऊँ। यसरी चाहिँ हामीले जान सक्यो भने प्राइभेट अस्पतालको पनि राम्रो हुन्छ। किनभने यहाँ प्रत्येक चाहिँ 1-1.5 किलोमिटरको दूरीमा यहाँ अस्पतालहरू छन् र कुनै बिरामी चाहिँ अब हामीसँगै जोडिएका नजिकका चाहिँ जिल्लाहरू काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गाका बिरामीहरू अहिले काठमाडौँसम्म आउनु भएको छ। उहाँहरूलाई काठमाडौँसम्म जान नसक्ने, जान नपर्ने हामीले यहीँ भक्तपुरमा सेवा दिन सक्यौँ भने हामीले चाहिँ त्यो सबै चाहिँ सुविधा प्राप्त गर्न सक्छौँ, त्यो व्यवस्था पनि गराउन सकिन्छ। केही गाह्रो छैन, त्यसलाई अलिकति हामीले चाहिँ व्यवस्थापन मात्रै गर्न सक्यो भने पनि त्यसलाई चाहिँ सजिलो हुन्छ। अर्को कुरा अहिले मैले चाहिँ अब मन्त्रालयबाट एउटा चाहिँ सबै चाहिँ अस्पतालहरूमा चाहिँ दर रेटको चाहिँ कुन बिरामी औषधि उपचारको लागि के के को लाग्छ भनेर एउटा दर रेट पनि तोक्ने चाहिँ अहिले हामीले तयार गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूलाई पनि फलानु चाहिँ अस्पतालले यति लियो, ढिस्कोले यति लियो भनेर लाग्नुपर्ने अवस्था छैन। अर्को कुरा सबभन्दा समस्याको कुरा भनेको अहिले केही कामहरू रोकिएको छ। यो स्वास्थ्य विधेयकको कारणले गर्दाखेरि स्वास्थ्य विधेयक पास नहुँदाखेरि चाहिँ कामहरू रोकिएका छन्। निजी अस्पतालहरूको नवीकरण भएको छैन, त्यसै गरी क्लिनिकहरूको चाहिँ नवीकरण भएको छैन, त्यसै गरी चाहिँ यो चाहिँ निजी अस्पतालहरूको त अझ कति समस्या छ भने कतिपयले चाहिँ मेडिकल इक्विपमेन्टहरू लिएर आएको भन्सारमा थन्किराखेको छ, एम्बुलेन्स लिएर आएर भन्सारमै थन्किराखेको छ। त्यसै गरी उहाँहरूलाई लागि यो स्वास्थ्य विधेयक पास भइसकेपछि उहाँहरूको चाहिँ नवीकरण पनि हुन्छ, उहाँहरूको चाहिँ त्यो मेडिकल इक्विपमेन्टहरू जहाँ भन्सारमा थन्किएका मेडिकल इक्विपमेन्टहरू पनि आउँछ। अर्को कुरा बैङ्कहरूमा पनि उहाँहरूले जसले चाहिँ बैङ्कको लोन लिएर काम गर्नुभएको छ, नवीकरण नभएको कारणले गर्दाखेरि उहाँहरूको ऋण नवीकरण भएको छैन र बैङ्कले उहाँहरूलाई पेलिराखेको छ। मैले त्यसलाई चाहिँ प्राथमिकताका साथ स्वास्थ्य विधेयक अगाडि बढाउनलाई म लागिराखेको छु। सम्भवतः यो महिनाभित्र हामी स्वास्थ्य विधेयक पनि पास गर्छौँ र स्वास्थ्य विधेयक पास भइसकेपछि हामीले 100 बेडको अस्पतालले नर्सिङ पढाउन पाउँछ, त्यसै गरी 300 बेडको अस्पतालले एमबिबिएस पढाउन पाउँछ। त्यसै गरी चाहिँ हामीले त्यो स्वीकृति पाउने गरी चाहिँ अहिले स्वास्थ्य विधेयक ल्याउँदैछौँ। आज तपाईँ हामीले देखेका छौँ बङ्गलादेशको जुन एउटा राजनीतिक परिवर्तनका साथसाथै त्यहाँ आन्दोलन भयो, हाम्रा नेपाली विद्यार्थीहरू त्यहाँ अल्पत्र बन्नु भएको छ, कतिले पढाइ छोडेर आउनु भएको छ, कतिको चाहिँ नि बिचमा ज्यान गुमाउनु परेको अवस्था छ र हाम्रा चाहिँ नि हाम्रा पैसा जम्मै विदेशिएका छन् पढाइमा र त्यो चाहिँ रोक्न केही हदसम्म भए नि रोक्नको लागि बागमती प्रदेश सरकारले चाहिँ यसलाई एकदमै तदारकताका साथ अगाडि बढिराखेको छ भने बाँकी कुराको सन्दर्भमा म यहीँ भक्तपुरकै छोरा हो, भक्तपुर तपाईँहरूकै भाइ साथी हो, तपाईँहरूसँगै चाहिँ हातेमालो गरेर अगाडि बढिराखेको छु। मैले काम गर्दै जाँदाखेरि केही कमी कमजोरी होला, त्यो कमी कमजोरीलाई लिएर अन्यथा नसोचिदिनु होला र मैले तपाईँहरूको हरेक कुराको चाहिँ मैले सल्लाह सुझावको रूपमा मैले लिएको छु, म लिन्छु पनि। अब एउटा भौतिक रूपले म तपाईँहरूसँग नजिक नभए पनि एउटा फोनको हिसाबले हरेक कुराबाट चाहिँ म तपाईँहरूसँग नजिक भएर तपाईँहरूसँग जोडी नै रहनेछु। किनभने अब अहिले म बागमती प्रदेशको चाहिँ नेतृत्व गरिराख्दाखेरि बागमती प्रदेशभित्र रहेका 13वटा जिल्ला अन्तर्गत 13वटा अस्पताल, त्यसै गरी 13वटा आयुर्वेदिक अस्पताल, 13वटा जनस्वास्थ्य कार्यालयहरू, त्यसै गरी निजी अस्पतालहरू, क्लिनिकहरू, यो सबैको चाहिँ मैले अनुगमन निरीक्षणका साथसाथै त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई सुधार गर्नको लागि म लाग्नुपर्ने कारणले गर्दाखेरि अलिकति म व्यस्त पनि हुन्छु। र यो कुरालाई लिएर तपाईँहरूले चाहिँ यो स्वास्थ्यमा यस्तो भइदिए हुन्थ्यो, यसरी अगाडि बढ्दै हुन्थ्यो, अथवा चाहिँ नि यसलाई यसरी सुधार गर्दाखेरि अझ राम्रो हुन्छ कि भन्ने जस्तो कुरा तपाईँहरूले मलाई राय सल्लाह सुझाव दिनुभयो भने म तपाईँहरूको राय सल्लाह सुझावलाई सधैँ चाहिँ म ग्रहण गर्नेछु। तपाईँहरूको राय सल्लाह सुझाव अनुसार अन्तर्गतै म अगाडि बढ्नेछु। र अर्को कुरा, म अहिले चाहिँ यो स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दाखेरि म सफल हुँदाखेरि भक्तपुरवासीहरू नै सफल हुन्छौँ। म पदीय हिसाबले म होला, तर अहिले पाएको भने हाम्रो भक्तपुरवासीले नै पाएको हो। तपाईँ हामी सबैले चाहिँ यो मन्त्रालय पाएका छौँ। त्यसकारण पनि म अरू जनप्रतिनिधि र ममा अलिक फरक पनि छ। म राजनीतिक हिसाबले म यो फलानु यो ढिस्को भनेर म कहिले पनि भन्दिनँ, भने पनि छैन र भन्दिनँ पनि। म हिजो पार्टीको झन्डा र चिन्ह लिएर आउँदा उठ्दाखेरि नेकपा एमालेबाट मैले सूर्य चिन्ह लिएर उठेँ, झन्डा लिएर गरेँ, म राजनीतिमा उभिएँ, म निर्वाचित भएँ। म निर्वाचित भइसकेपछि म सबैको, म चाहिँ यहाँ चाहिँ मलाई भोट दिनेको पनि हो, भोट नदिनेको पनि हो, म सबै राजनीतिक दलको म हो। त्यहाँमाथि पनि अहिले स्वास्थ्य मन्त्रालय जस्तो एउटा मन्त्रीको जिम्मेवारी लिइराख्दाखेरि अब तपाईँहरूले चाहिँ अन्यथा नसोचिदिनु होला, कसैले पनि फलानुले त हाम्रो कुरा सुन्दैन फलानु पार्टीको भन्ने जस्तो नसोचिदिनु होला। म सबै भक्तपुरवासीहरूको, सबै दाजुभाइहरूको, सबै दिदीबहिनीहरूको, त्यसकारण पनि यहाँहरू सबैको चाहिँ राय सल्लाह सुझाव अन्तर्गतै म अगाडि बढ्नेछु र यहाँका चाहिँ स्वास्थ्यको लागि सुधार गर्नुपर्ने कुरामा म एकदमै चाहिँ लाग्नेछु। अर्को कुरा अहिले चाहिँ यो बर्खायाम छ, अहिले दुईटा रोगबाट चाहिँ बढी मान्छेहरू चाहिँ सङ्क्रमित हुने हामीलाई पनि चिन्ता लागेको छ। अहिले काठमाडौँमा दुई ठाउँमा हैजाको प्रकोप देखिएको, हैजाको चाहिँ कीटाणु भेटिएको छ। त्यो एक ठाउँमा टोखामा भने अर्को चाहिँ यो कालीमाटीमा भेटिएको छ र जहाँ भेटिएको ठाउँमा चाहिँ हामीले अलिकति सिल गरेर त्यसलाई चाहिँ मन्त्रालयले पनि विशेष चाहिँ त्यहाँ हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू खटाएर त्यो उपचार गर्नेदेखि लिएर त्यहाँ के कारणले भयो भन्नेतर्फ पनि हामी लागिराखेका छौँ। त्यसको लाई चाहिँ सिल गर्ने काम गरिरहेका छौँ भने अर्को चाहिँ ललितपुरको गोदावरीमा देखिएको छ, त्यहाँ पनि अहिले चाहिँ न्यूनीकरण भइसकेको छ भनेदेखि अन्यत्र चाहिँ देखिएको छैन। अहिलेसम्म भक्तपुरमा चाहिँ हैजाको प्रकोप जीवाणु देखिएको छैन। त्यसै गरी चाहिँ अहिले यो चाहिँ गर्मी मौसम कारणले गर्दाखेरि डेङ्गुको पनि महामारी फैलिराखेको अवस्था छ र यो डेङ्गु अब सुरु हुँदैछ र यो डेङ्गुलाई पनि नियन्त्रण गर्नको लागि त्यसलाई चाहिँ कमभन्दा कम चाहिँ रोग त्यो चाहिँ त्यसबाट सङ्क्रमित हुनको लागि पनि मन्त्रालयले विशेष चाहिँ पहल गरिराखेको छ, विशेष कार्यक्रमहरू पनि ल्याइराखेको छ। यो हैजाको सन्दर्भमा पनि यसलाई विशेष कार्यक्रमहरू ल्याइराखेको छ भने अर्को कुरा भोलि चाहिँ मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत यो चाहिँ नसर्ने रोगहरूको लागि एउटा सम्झौता हुँदैछ यहाँका चाहिँ अस्पतालहरूसँग। विशेष गरी अहिले खानपानमा ध्यान नदिएको कारणले गर्दाखेरि हामीले सोचेको भन्दा पनि 30 वर्षभन्दा माथिका धेरै मान्छेहरूलाई हार्ट एट्याक हुने, सुगर प्रेसर हुने र त्यो रोगबाट कमभन्दा कम चाहिँ क्षति होस् भनेर अहिले मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अगाडि बढेको छ। त्यो मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत रहेर हामीले भोलि यहाँका चाहिँ जसले चाहिँ स्वीकृति प्राप्त गर्नुभएको छ त्यो अस्पतालसँग भोलि एमओयु हुँदैछ र त्यो भइसकेपछि बागमती प्रदेश सरकारको चाहिँ लगानीमा त्यो रोगबाट निःशुल्क चाहिँ त्यो मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत त्यस्ता नसर्ने रोगहरूको चाहिँ उपचार हुने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु भने मैले मन्त्रालय सम्हालेको पहिलो दिन मेरो मन्त्री परिषदको पहिलो निर्णय नै क्यान्सर पीडितहरूको लागि 50,000 रुपियाँ थियो।
र त्यसलाई बढाएर 1 लाखसम्म बनाउने भनेर मेरो पहिलो निर्णय नै त्यो भएको छ। किनभने अहिले दिन प्रतिदिन क्यान्सर पीडितहरू चाहिँ बढी त्यो रोगबाट बढी सङ्क्रमितहरू, त्यो रोग लागेका मान्छेहरू हामीले देखिराखेका छौँ भने त्यो 1 लाख रुपियाँ हुँदाखेरि कम्तीमा बिरामीलाई पनि राहत, औषधि उपचार गर्नको लागि राहत हुने कारक कुराले गर्दाखेरि मैले त्यो चाहिँ नि क्यान्सर पीडितहरूको लागि 50,000 बढाएर 1 लाख रुपियाँ दिने निर्णय गरिसकेको छु। अब त्यो फाइल अर्थ मन्त्रालयमा जाँदैछ र अर्थ मन्त्रालयबाट स्वीकृत भएर क्याबिनेटबाट ले स्वीकृत भएपछि लागू हुनेछ। त्यतातर्फ पनि म अलि अगाडि बढी नै राखेको छु। बाँकी सन्दर्भमा यसलाई स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने कुरालाई, स्वास्थ्यलाई एउटा आम नागरिकसम्म पहुँच पुर्याउनको लागि अहिले पनि सिटामल र चाहिने जीवनजल नपाएर कतिपयले चाहिने ज्यान गुमाइराख्नु परेको छ। त्यो स्वास्थ्यको पहुँच अहिले पनि पुगेको छैन। त्यो स्वास्थ्यको पहुँच पुर्याउनको लागि म चाहिने प्रत्येक चाहिने वडा वडामा चाहिने त्यसको स्वास्थ्यको पहुँच पुगोस् भनेर म लागिराखेको छु भने अस्ति मात्रै अब आजबाट चाहिने यो स्वीकृत भयो। अस्ति हामीले विज्ञापन गरेर निकालिसकेको विद्यालय नर्स यसपालि बागमती प्रदेश सरकारबाट 376 जना विद्यालय नर्सको चाहिँ दरबन्दी स्वीकृत गरेर अस्ति मात्रै विज्ञापन भएर उहाँहरूको चाहिँ अन्तर्वार्ता भएर आजको मितिबाट उहाँहरूले नियुक्ति लिनुभएको छ। अब प्रत्येक विद्यालयमा चाहिँ नि हामीले विद्यालय नर्सको कार्यक्रम लिएर गएर विद्यालय यो चाहिँ स्वास्थ्यलाई अझ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि स्वास्थ्य क्षेत्रमा पहुँच होस् भनेर हामीले नियुक्ति दिइसकेका छौँ। अहिलेसम्म 824 जना विद्यालय नर्सको चाहिँ दरबन्दी स्वीकृत गरेर हामीले पठाइसकेका छौँ। भनेदेखि स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ विशेष ध्यान दिएर, शिक्षाको क्षेत्रमा पनि विशेष ध्यान दिएर हामीले चाहिँ विद्यालय नर्सको व्यवस्था गरेको कारणले गर्दाखेरि अन्यत्र कुरालाई लिएर पनि भोलिका दिनमा मैले गर्ने काममा कुनै पनि कुरामा कन्जुसाइ गर्ने छैन। म खटिन्छु, म लाग्छु, हरेक सबैको कुरालाई म सुन्छु र सबैको कुरालाई मनन गरेर म अगाडि बढ्ने प्रतिबद्धताका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।